प्रधानाध्यापक हत्याका 5 आरोपी सार्वजनिक, पूर्व प्रेमिका मुख्य योजनाकार। रिगलको आममाफी विरुद्धको रिटमाथि बहस सकियो, फैसला आज हुँदै। लागू औषध कारोबारीलाई नियन्त्रणमा लिन प्रहरीले गोली चलायो। आर्थिक अवस्था कमजोर भएका 104 जनाको उपमहानगरपालिकाले गरिदियो निशुल्क दाह संस्कार। महासचिव गुटरेसको सुरक्षामा अन्नपूर्ण आदर्श शिविर पुगेर फर्किँदै गरेका असहीको लेक लागेर मृत्यु। 2084 को चुनावमा गठबन्धन गर्न नपाउने कानून बनाउन आवश्यक रहेको रवि लामिछानेको भनाई। समानुपातिकबाट सांसद बनाउँदा संविधानको ठाडो उल्लंघन गरिएको सभापति रवि लामिछानेको आरोप। पीडितलाई केन्द्रमा राखेर सहमतिमै शान्ति प्रक्रियालाई टुंगाउनु पर्ने अध्यक्ष ओलीको भनाई। प्रधानमन्त्रीज्यू र आफू मुस्कुराएको देख्नुभयो, राम्रै लक्षण छ भन्दै पत्रकारहरूलाई केपी शर्मा ओलीको जवाब। शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन देउवा र ओलीसँग समझदारी बनेको प्रधानमन्त्री प्रचण्डको दावी। अस्ति कोत पर्व नारायणहिटी हत्याकाण्ड मच्चाएका शक्ति अहिले शान्तिको कुरा गर्दैछन् भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अहिलेको निर्वाचन प्रणालीबाट राम्रो मान्छेले सपनामा पनि चुनाव जित्न नसक्ने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। थप हिमाल आरोहणका लागि सरकारले अनुमति दिनुपर्ने राष्ट्रपति पौडेलको भनाई। मकवानपुरबाट 2 जनाले लिए गैर आवासीय नागरिकता। बक्सीको आरोपमा दलित परिवारमाथि कुटपिट, 4 जना घाइते, धामी पक्राउ। इलाममा अरिङ्गालको टोकाइबाट 1 जनाको मृत्यु, 1 जना घाइते। एक महिनामा इतिहासकै बढी पर्यटक भित्रिए, बढी भारतबाट, दोस्रोमा अमेरिका। गाजामा इन्टरनेट र फोन पुरै ठप्प। र अन्त्यमा इजरायलले गाजामा गरिरहेको भूमिगत आक्रमणका क्रममा 11 जना सैनिकको ज्यान गयो। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल कार्तिक महिनाको 16 गते बिहीबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। बाराका प्रधानाध्यापक हत्याका 5 आरोपी सार्वजनिक, पूर्व प्रेमिका मुख्य योजनाकार भएको प्रसंगबाट। बाराको कलैया उपमहानगरपालिका 6 स्थित एक निजी विद्यालयका प्रधानाध्यापक गुड्डु भनिने रूपेश स्वर्णकारको हत्यामा संलग्न 5 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। विवाहेतर प्रेम सम्बन्धका कारण स्वर्णकारको हत्या भएको निष्कर्ष सहित प्रहरीले 22 वर्षीय राधा गुप्ता सहित स्थानीय 34 वर्षीय जामिल अख्तर, कलैया नौका रियान्ज अन्सारी, भारतीय नागरिक चन्दन कुमार र अभिनव कुमार राजपुतलाई सार्वजनिक गरेको हो। प्रहरीका अनुसार राधा र मृतक रूपेश बीच प्रेम सम्बन्ध रहेको थियो। भारतीय नागरिक चन्दन र अविनाशलाई प्रहरीले सुटर समूहको सदस्य भनेको छ भने राधा गुप्ता मुख्य योजनाकार भनेको छ। 4 जना सुटरहरू भने फरार रहेका छन्। सुटरहरू पनि भारतीय नागरिक हुन्। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार हालसम्मको अनुसन्धानले पक्राउ परेकी गुप्ता विगत 3 वर्षदेखि भारत बस्ने मनोज गुप्तासँग प्रेम सम्बन्धमा रहेको खुलेको छ। त्यही विषयमा मनोज र मृतक रूपेश बीच तीव्र विवाद भएको प्रहरीको निष्कर्ष छ। त्यही झगडामा स्वर्णकारलाई गोली हानेर हत्या गरिएको प्रहरीले निष्कर्ष निकालेको छ। नेपालगंजका चेतन मानन्दरको हत्या अभियोगमा जन्मकैद पाएका रिगल भनिने योगराज ढकाललाई राष्ट्रपतिले आममाफी दिएको विरुद्ध परेको रिटमाथि बहस सकिएको छ भने फैसला आज हुँदैछ। कायमुकायम प्रधान न्यायाधीशलाई ईश्वर प्रसाद खर्तिवडा सहित न्यायाधीशहरू सपना प्रधान मल्ल र डाक्टर कुमार चुडालको पूर्ण इजलासले फैसला आज सुनाउने निर्णय गरेको सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलले जानकारी दिनुभएको छ। संविधान दिवसको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले नेपालगंजका चेतन मानन्दरको हत्या र रिगललाई आममाफी दिनुभएको थियो। राष्ट्रपतिको सोही निर्णय विरुद्ध चेतन मानन्दरकी पत्नी भारती शेर्पा मानन्दरले रिगललाई फेरि कारागार पठाउन माग गर्दै सर्वोच्चमा रिट दिएकी थिइन्। लागू औषध कारोबारीलाई नियन्त्रणमा लिन प्रहरीले गोली चलाएको छ। बुधबार दिउँसो काठमाडौँको गोठाटारमा ब्राउन सुगर कारोबारीलाई नियन्त्रणमा लिन प्रहरीले गोली चलाएको हो। ब्राउन सुगर कारोबारी भन्ने थाहा पाएपछि प्रहरीले उनलाई पक्राउ गर्न खोजेको थियो, तर प्रहरीमाथि नै आक्रमणमा उत्रिएपछि प्रहरीले जवाफी फायर गरेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार उनी भारतीय नागरिक मोहम्मद करिम हुन्। प्रहरीले चलाएको गोली लागेर उनी घाइते भएका छन्। उनको तिघ्रामा चोट लागेको छ। प्रहरीले एकजना नेपाली हर्कबहादुर लिम्बूलाई समेत पक्राउ गरेको छ। प्रहरीले ती लागु औषध कारोबारीको साथबाट 3 राउन्ड गोली सहित पिस्तोल बरामद गरेको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुनसरीको इटहरी उपमहानगरपालिकाले आर्थिक अवस्था कमजोर भएका 104 को निशुल्क दाह संस्कार गरेको छ। उपमहानगरको सहयोगमा आर्थिक अवस्था कमजोर भएका परिवारको निधनमा निशुल्क दाह संस्कार गरिएको उपमहानगर प्रमुख हेमकर्ण पौडेलले जानकारी दिनुभएको छ। विपन्न परिवारका सदस्यको निधनमा दाह संस्कारका लागि आवश्यक दाउरा तथा अन्य सामग्री सहित निशुल्क दाह संस्कार गर्दै आइरहेको उहाँले बताउनु भएको छ। यसअघि घरदेखि घाटसम्म सब वाहन निशुल्क गरेको उपमहानगरपालिकाले दाह संस्कार गर्न आर्थिक अभाव भएकालाई इटहरी स्थित बुढी गंगा जमुना मुक्ति घाटमा निशुल्क दाह संस्कार गर्न थालेको पौडेलले बताउनु भएको छ। आफ्नै खर्चले दाह संस्कार गर्न नसक्नेका लागि यस्तो निर्णय गरिएको उहाँको भनाई रहेको थियो। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसको सुरक्षामा अन्नपूर्ण आदर्श शिविर पुगेर फर्किँदै गरेका प्रहरी सहायक निरीक्षक असही टीकाराम ढुङ्गानाको बुधबार लेक लागेर निधन भएको छ। घान्द्रुक प्रहरी चौकीका इन्चार्ज उनी आइतबार समुद्री सतहबाट 4130 मिटरमा रहेको आदर्श शिविरमा हेलिकप्टरमा पुगेका थिए। मंगलबार गुटरेस आधार शिविर पुगेर फर्किएपछि उनी पनि कास्कीको अन्नपूर्ण गाउँपालिकाको टोलीसँग हिँडेर घान्द्रुक फर्किँदै थिए। मंगलबार 2350 मिटर उचाइमा रहेको हिमालयमा उनी बास बसे। बुधबार बिहान श्वास प्रश्वासमा समस्या आएपछि हेलिकप्टरमा पोखरा ल्याइएको थियो। पोखरा ल्याउने बित्तिकै उनलाई चिकित्सकहरूले मृत घोषणा गरेको कास्की प्रहरी प्रमुख एसपी मोहन बहादुर थापाले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछानेले आगामी निर्वाचनका बेला राजनीतिक दलहरू बीचको गठबन्धन बनाउन नमिल्ने कानूनी व्यवस्था गर्न आवश्यक रहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा निर्वाचन आयोगका पदाधिकारीहरूसँगको छलफलका क्रममा लामिछानेले सो सम्बन्धी कानून प्रावधान राख्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले निर्वाचन आयोगले बनाउन लागेको एकीकृत निर्वाचन कानूनको मस्यौदामा सर्वोच्च अदालतले जारी गरेको आदेश अनुसारको नो भोट राइट टु रिजेक्टको व्यवस्था राख्न समेत माग गर्नुभएको छ। 2035 सालको जनमत संग्रहको बेला पेरिसमा रहेका नेपालीले समेत मतदानको अवसर पाएको बताउँदै उहाँले अहिलेको समयमा यस्तो प्रबन्ध गर्न नसकिने प्रश्न नरहेको बताउनु भएको छ। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समानुपातिक निर्वाचन प्रणालीबाट सांसद निर्वाचित गर्दा संविधानको ठाडो उल्लंघन भएको बताउनु भएको छ। सभापति लामिछानेले संविधानको मर्म विपरीत धनाढ्य व्यक्तिहरूलाई समानुपातिक निर्वाचन प्रणालीबाट सांसद बनाइएको बताउनु भएको हो। उहाँले महिलाको कोटामा शक्तिशाली राजनीतिक दलका नेताका परिवारका सदस्यहरू नियुक्ति भइरहेको बताउनु भएको छ। सबै समूहबाट वर्षौंदेखि राजनीतिमा स्थापित भइसकेको शक्तिशाली व्यक्तिहरू नै समानुपातिकबाट सांसद हुनु संविधानको ठाडो उल्लंघन भएको सभापति लामिछानेको भनाई रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई सहमतिमा टुंगाउनु पर्ने बताउनु भएको छ। चाडपर्वको अवसरमा पार्टी मुख्यालयमा आयोजित चियापान कार्यक्रमपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै शान्ति प्रक्रियाको बाँकी काम टुंगाउने बारे छलफल भइरहेको बताउनु भएको छ। उहाँले शान्ति प्रक्रियाको बाँकी काम टुंगाउन अब ढिलाइ गर्न नहुने समेत बताउनु भएको छ। यसै गरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू र प्रधानमन्त्री पुष्पकमल दाहाल बीचको सम्बन्ध हार्दिक रहेको बताउनु भएको छ। पत्रकारको जवाफमा उहाँले आफूहरू बीचको सम्बन्ध केलाउँदै राम्रै लक्षण भएको बताउनु भएको छ। पत्रकारले शान्ति प्रक्रियाबारे ओलीले दिएको अभिव्यक्तिलाई केन्द्रित गरेर प्रधानमन्त्री प्रचण्डले अस्ति दिएको अभिव्यक्तिबारे जिज्ञासा राख्दा ओलीले आज चियापानमा त्यसको जवाब दिनु उचित नभएको बताउनु भएको छ। जवाफमा ओलीले भन्नुभयो, त्यो मैले सुनेको छैन, उहाँसँग मेरो आज बिहान भेट भएको थियो, उहाँले त्यो कुरा भन्नु भएन त। अघि प्रधानमन्त्रीज्यू र म यहाँसँगै थियौं, तपाईहरूले देख्नुभयो होला, हाम्रो चेहरा देख्नुभयो, हाउभाउ देख्नुभयो, हात हल्लाएको देख्नुभयो, हात मिलाएको देख्नुभयो, मुस्कुराएको देख्नुभयो, खुसी भएको देख्नुभयो, एउटै चाडमा एउटै ठाउँमा खुसियालीपूर्ण ढंगले समावेश भएको देख्नुभयो, यो त राम्रै लक्षण हो नि। यो अवसरमा उहाँले संक्रमणकालीन न्याय पीडितलाई केन्द्रमा राखेर छिट्टै टुङ्गो लगाउने विश्वास दिलाउनु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्यायको सन्दर्भमा तीन दलबीच समझदारी बनेको बताउनु भएको छ। हिजो बुधबार एमाले केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको चियापान तथा शुभकामना आदान प्रदान समारोहमा सहभागी भएर बाहिरिने क्रममा संचारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री प्रचण्डले एमाले अध्यक्ष केपी ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने सन्दर्भमा समझदारी बनेको बताउनु भएको हो। शान्ति प्रक्रियाका बाँकी काम छिट्टै टुङ्गिने उहाँको भनाइ रहेको छ। यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध षड्यन्त्र भइरहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रचण्डले पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित उपत्यका केन्द्रीय सदस्यको बैठकलाई सम्बोधन गर्दै 12 बुँदे समझदारी, शान्ति सम्झौता र संविधान निर्माणका पक्षधर शक्ति एक ठाउँमा उभिनु पर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, कोत पर्व, भण्डारखाल पर्व, नारायणहिटी हत्याकाण्ड मचाएका शक्ति नै अहिले शान्तिको कुरा गर्दैछन्, जनताको कुरा गर्दैछन्। जनताको भावना भड्काएर परिवर्तन उल्टाउन सकिन्छ कि भन्ने कसैले नसोच्दा हुन्छ। त्यस्तो षड्यन्त्र लोकतान्त्रिक शक्तिहरू मिलेर परास्त गरिन्छ। प्रचण्डले अर्थतन्त्र संकट मुक्त भइसके पनि दबाव मुक्त हुन नसकेको र अर्थतन्त्रको दबाव हटाउन राष्ट्रिय गोलमेचको तयारी गरिएको बताउनु भएको छ। अर्थतन्त्रको दबाव हटाउनु सरकारको मुख्य प्राथमिकता रहेको उहाँको भनाई रहेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसीले समानुपातिक निर्वाचन प्रणालीबाट धनाढ्य र पहुँचवालाहरू सांसद निर्वाचित भएको भन्दै यसको औचित्यमाथि विचार गर्नुपर्ने बताउनु भएको छ। हिजो बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अध्यक्ष केसीले निर्वाचन प्रणाली खर्चिलो भएको बताउनु भएको हो। उहाँले वर्तमान निर्वाचन प्रणालीबाट योग्य, क्षमतावान र राम्रा मान्छेले सपनामा पनि चुनाव जित्न नसक्ने जिकिर गर्नु भएको छ। समानुपातिक निर्वाचन प्रणाली दलित, जनजाति तथा विपन्न समुदायका लागि राखिएको भए पनि धनाढ्य र पहुँचवालाहरू सांसद बन्ने गरेको अध्यक्ष केसीको भनाइ रहेको छ। उहाँ शक्ति र सम्पत्ति भएकाहरू समानुपातिक निर्वाचन प्रणालीबाट दोहोरिएर सांसद हुने गरेको भन्दै यसको औचित्यमाथि प्रश्न उठाउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले औपचारिक रूपमा आरोहणका लागि खुल्ला नगरिएका हिमाल आरोहणका लागि सरकारले अनुमति दिनुपर्ने बताउनु भएको छ। नेपाल पर्वतारोहण संघर्षको 50औं वार्षिकोत्सवमा बुधबार आयोजित एक कार्यक्रममा राष्ट्रपति पौडेलले पर्वतीय पर्यटन विकास र प्रवर्धनका लागि हिमाल आरोहणका लागि अनुमति दिन सरकारलाई सुझाव दिनुभएको छ। उहाँले पर्वतीय पर्यटन क्षेत्रका लागि थप काम गर्न सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सुझाव दिनुभएको छ। यस कार्यका लागि नेपाल पर्वतारोहण संघ साझेदार हुन सक्ने राष्ट्रपति पौडेलको भनाई रहेको छ। नेपाल सरकारले 27वटा हिमालको आरोहण अनुमति व्यवस्थापन गर्न दिएको जिम्मेवारी संघले सफलतापूर्वक पूरा गरेको उहाँले उल्लेख गर्नुभएको छ। नेपाल भ्रमणका क्रममा संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटरेसले नेपालमा परेको जलवायु परिवर्तनको असरबारे विश्वको ध्यान आकर्षण गराउने प्रतिबद्धता स्मरण गर्दै राष्ट्रपति पौडेलले जलवायु परिवर्तनले हिमाल र हिमाली क्षेत्रमा परेको असर न्यूनीकरणका लागि गम्भीरतापूर्वक काम गर्न आवश्यक भएको बताउनु भएको छ। मकवानपुर जिल्लाबाट पहिलो पटक दुई जनाले गैर आवासीय नेपाली नागरिकता लिएका छन्। नागरिकता लिनेमा हेटौडा 11 की सञ्चिता बिडारी र हेटौडा 5 का श्रीकृष्ण थापा रहेका छन्। उनीहरू श्रीमान श्रीमती हुन्। विगत 15 वर्षबाट अस्ट्रेलिया बस्दै आएका बिडारी र थापालाई बुधबार प्रमुख जिल्ला अधिकारी सूर्य प्रसाद सेडाईले गैर आवासीय नेपाली नागरिकता प्रदान गर्नुभएको हो। नागरिकता प्राप्त गरेपछि उनीहरूले देश र जनताको नाममा शपथ लिएका छन्। यसअघि असोज 30 गते मंगलबार बालुवाटारमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गैर आवासीय नेपाली संघका अध्यक्ष कुल आचार्यलाई नेपाली नागरिकता दिँदै अभियानको सुरुवात गर्नुभएको थियो। महोत्तरीको गौशालामा बोक्सीको आरोपमा कुटपिट हुँदा दलित परिवारका 4 जना घाइते भएका छन्। गौशाला नगरपालिका 11 लक्ष्मीनियाका राजेन्द्र चमारको घरभित्र पसी कुटपिट गर्दा उनकी श्रीमती एतबरिया देवी, छोरा सुरेन्द्र राम, बुहारीहरू समतोलिया देवी र सुन्दर देवी घाइते भएका हुन्। घाइतेहरूको जनकपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। स्थानीय नधुनी भनिने चन्द्रशेखर यादवको अगुवाईमा घरभित्र पसेका 4 जनाको समूहले कुटपिट गर्दा उनीहरू घाइते भएको स्थानीय अजय कुमार कुशवाहाले जानकारी दिनुभएको छ। एतोरिया देवीले टुनामुना लाएर गाउँघरका बालबालिकाहरू बिरामी परेको भन्दै दिशा खुवाएर गाउँघर घुमाउनु पर्छ भन्दै उनीहरूको घरभित्र पसेका थिए। सोही क्रममा स्थानीय सन्तोष यादवले एतौरिया देवीको चुल्ठो समाति भुइँमा घिसार्न थालेपछि बचाउन जाँदा आफूमाथि जाई लागेको पीडित राजेन्द्र चमारले बताउनु भएको छ। कुटपिटपछि श्रीमती र बुहारीको अवस्था गम्भीर रहेको चमारको भनाई रहेको छ। उनले इलाका प्रहरी कार्यालय गौशालामा जाहेरी दिएको बताएका छन्। कुटपिटमा संलग्न 3 जना फरार रहेका छन्। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। इलाममा अरिङ्गालको टोकाइबाट एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। इलाम नगरपालिका 12 साङरुम्बामा मंगलबार छिमेकीको बारीमा घाँस काटिरहेको अवस्थामा चिलाउनेको रुखमा रहेको अरिङ्गालले टोकेको थियो। मृत्यु हुनेमा स्थानीय 30 वर्षीय सन्तोष लिम्बू रहेका छन्। अरिङ्गालले टोकेर घाइते भएका उनको उपचारका क्रममा बिर्ता सिटी अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। अरिङ्गालले टोकेर घाइते भएका 51 वर्षीय यामबहादुर लिम्बूको जिल्ला अस्पताल इलाममा उपचार भइरहेको प्रहरीले जनाएको छ। अक्टोबर महिनामा नेपालमा सबैभन्दा धेरै पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अक्टोबरमा 1,17,306 पर्यटक नेपाल आएका छन्। एक महिनामा नेपाल भित्रिएको पर्यटक इतिहासकै सबैभन्दा धेरै हो। यसअघि सन् 2019 को अक्टोबरमा 1,13,816 पर्यटक नेपाल आएका थिए। विश्वभर फैलिएको कोरोना महामारीका कारण सन् 2020 को अक्टोबरमा 1,831 पर्यटक नेपाल आएका थिए। 2021 को अक्टोबरमा 15,715 र सन् 2022 को अक्टोबरमा 52,121 पर्यटक नेपाल आएको पर्यटक बोर्डले जनाएको छ। बोर्डको तथ्याङ्क हेर्दा पर्यटक आगमनमा उत्साहजनक देखिएको छ। गाजा क्षेत्रभर बुधबार इन्टरनेट र फोन नेटवर्क पुरै बन्द छ। प्यालेस्टाइनी दूरसञ्चार एजेन्सीले बुधबार यस्तो बताएको हो। एक हप्ता भन्दा कम समयमा संचार सेवा ठप्प बनेको यो दोस्रो पटक हो। गाजामा संचार र इन्टरनेट सेवा पुरै काटिएको भन्दै प्यालेस्टाइन टेलिकम्युनिकेसन कम्पनी पाटेलले उपभोक्ताहरूसँग एक्समा एउटा पोस्ट मार्फत माफी मागेको थियो। गएको हप्ता पनि इन्टरनेट र फोन सेवा पुरै बन्द भएको थियो, तर सप्ताहन्तमा सेवा पुनः सुचारू गरियो। गाजापट्टीमा नरसंहार गर्न इजरायलले सेवा बन्द गरेको आरोप प्यालेस्टाइनी सशस्त्र समूह हमासले आरोप लगाएको थियो। त्यति बेला भारी गोलाभारीका कारण सेवा अवरुद्ध भएको प्यालेस्टाइनी दूरसञ्चार सेवा प्रदायक कम्पनी जवालले बताएको थियो। हालैका दिनमा गाजामा हमास र इजरायली सेनाबीच लडाई झनै भड्किएको छ। दुई पक्षबीच द्वन्द्व चर्किँदा हजारौं निर्दोष नागरिकको मृत्यु भइसकेको छ। इजरायलले गाजामा गरेको भूमिगत आक्रमणका क्रममा 11 जना इजरायली सैनिकको ज्यान गएको छ। प्यालेस्टाइनी विद्रोह समूह हमासले लक्षित गरेर यसअघि हवाई आक्रमण गरिरहेको इजरायलले केही दिनदेखि भूमिगत आक्रमण गरिरहेको छ। हमाससँगै दोहोरो भिडन्तका क्रममा अस्ति मंगलबार 11 जना सैनिकको ज्यान गएको इजरायली रक्षा मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मारिएका सैनिकको उमेर 19 देखि 24 वर्ष बीच रहेको छ। यही अक्टोबर 7 मा हमासले इजरायलमा गरेको आक्रमण यता मारिने इजरायली सैनिकको संख्या 326 जना पुगेको छ। इजरायलमा सैनिक सहित झण्डै 1400 जनाको ज्यान गएको छ भने इजरायलको आक्रमणमा परेर गाजामा झण्डै 9000 जना मारिएका छन्। हस् त यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।